राधे राधे। आउनुहोस्, अब आज कुरा गरौँ मङ्गल पर्वत क्षेत्र। अब मङ्गल पर्वत क्षेत्रमा यदि खास गरेर निम्न मङ्गल क्षेत्रमा यदि कसैको हत्केलामा कालो तिल कोठी बनेको छ भनेदेखि चाहिँ यसलाई राम्रो मानिँदैन। सबभन्दा पहिला त यो चाहिँ दुर्घटनाको कारक हो, चोटको कारक हो, अथवा चाहिँ अग्निको भय अथवा बिजुलीबाट करेन्ट लाग्न सक्ने सम्भावना अत्यधिक बढी हुन्छ है। यस्ता व्यक्तिले आगो, बिजुली अथवा चाहिँ रुखहरू चढ्दाखेरि हैन, अथवा गाडीमा यात्रा गर्दाखेरि, वाहनबाट यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र ब्लड, अब रक्त सम्बन्धी पनि समस्या उत्पन्न हुन सक्छ, बीपी हाई हुन सक्छ, लो हुन सक्छ हैन, अथवा ब्लडसँग सम्बन्धित अब पाइल्स, फिस्टुला हैन इत्यादि किसिमका अथवा पेटमा चाहिँ कन्स्टिपेसन इत्यादि चाहिँ समस्याहरू पनि हुन सक्छन्। र यस्ता जातकका आफ्नो भाइसँग पनि सम्बन्ध खराब हुन्छ। यस्ता जातकले आफ्नो मङ्गलको उपाय समय समयमा गर्नुपर्छ। भगवान गणेशजीको आराधना गर्ने, हनुमान चालिसाको पाठ गर्ने, आफ्ना भाइहरूसँगको सम्बन्ध व्यवहारलाई चाहिँ मिठो बनाएर राख्ने र जग्गा जमिनको कारोबार गर्दाखेरि विशेष सावधानी अपनाउनुपर्छ। त्यहाँ धोका हुन सक्छ र पैसा फस्न पनि सक्छ। कथम कदाचित जग्गा किन्दाखेरि कुनै किसिमको चाहिँ त्यस्तो यस्तो केही अब हैन अब विघ्न बाधा भएन भने पनि त्यो जग्गाले बढेर दिँदैन। पछि लामो समयसम्म यत्तिकै स्टेमा हैन, अब त्यो मूल्य बढेर जाँदैन अथवा यत्तिकै रोकिरहने हुन्छ अथवा पछि गएर कुनै न कुनै समस्या त्यही जग्गासँग सम्बन्धित उत्पन्न हुन पनि सक्छ। तसर्थ यदि कसैको त्यस्तो चाहिँ निम्न मङ्गल क्षेत्रमा कालो तिल छ भने यहाँहरूले चाहिँ चोटपटक, दुर्घटना, अग्निको भय अथवा चाहिँ बिजुलीको भय यस्ताबाट चाहिँ आफूहरू चाहिँ बढी सावधान रहनुहोला। राधे राधे।